जबरजस्ती करनी गरेको हो भनेर उजुरी दिएको थियो। तपाईँलाई मिडिया बोलाएर अनि तपाईँ आएको 2 दिनमै मान्छे पक्राउ गर्यो।
उहाँको चाहिँ 2 दिनमा मान्छे पक्राउ पर्यो।
हजुर, हामीले यसरी मिडिया लाएर मिडियामा हालेपछि पुलिसले 2 दिनमै मान्छे निकाल्यो।
तिम्रो भिडियो भाइरल भएको छ,
हजुर, मैले पनि हेरेको थिएँ।
10 लाख हेरेछ, 1 मिलियनले हेरिरहेछ। 7 महिनाको पेट चाहिँ यसरी छ उहाँको। अब 8 महिना भयो, भिडियो निकाल्दा 7 महिना थियो, अहिले 8 महिनाको भयो। अब चाहिँ यो चाहिँ बच्चा जन्मिनु आँटेको छ। यस कारणले पनि उहाँले अब न्याय पाउनुपर्छ भनेर नै हो कि उहाँलाई अब यहाँ हेर्नुहोस्, अब चाहिँ 8 महिनाको भएपछि उहाँको बच्चा जन्मिन आँटेको छ। दर्शकबिन, मेरो अगाडि हुनुहुन्छ 7 महिनाको पेट बोक्नुहुने हाम्रो बहिनी हुनुहुन्छ र उहाँको भिडियो मैले लाउने बित्तिकै मिलियनले हेरेको थियो, भाइरल भएको थियो। र 5 महिनाको पेट हुँदाखेरि चाहिँ प्रहरीकोमा जाहेरी परेको थियो कि डिकबहादुर राई, पहिला हामीले चाहिँ उहाँको गोपेर थियौँ, अहिले उहाँलाई अनुसन्धानमा पक्रिसकेको छ। र यसमा चाहिँ उहाँ बहिनीले चाहिँ 7 महिनाको पेटभन्दा क्रस भइसक्यो र प्रहरीहरूले अहिलेसम्म पक्रेको थिएन र अहिले भर्खरै मात्रै पक्रेको छ र उहाँलाई अनुसन्धान गरेको छ। र यसमा चाहिँ विशेष गरी अलिक साथ दिनुहुने हुनुहुन्छ रक्षा मन्त्री हुनुहुन्छ मानवीर राई, उहाँले पनि यो केसमा चाहिँ उहाँले पनि उहाँलाई साथ दिनुभएको छ, उहाँलाई पनि हृदयबाट धन्यवाद छ। अब सुनौ बहिनी, नमस्ते।
नमस्ते।
तिमीले प्रहरीले कल गर्यो?
गरेको थियो अस्ति।
गरेको थियो।
हजुर।
मैले भने नि त त्यो हामीले भिडियो उठाएको 1-2 दिनमा फोन आउँछ प्रहरीको भने, आयो होइन?
गरेँ। हजुर।
अनि के भन्यो त
प्रहरीले मान्छे मैले पक्रेँ भेटाएँ भनेर फोन गरेको थियो। अनि हामीले सोध्यौँ तपाईँले मान्छे कहाँ भेट्टाउनु भयो भन्दाखेरि शिवगञ्जमा हामीले मान्छे भेटाएर पक्रेर थुनेको छौँ भनेर भन्यो पुलिसले।
भन्नुहुन्थ्यो। अहिले कति महिनाको पेटको बच्चा छ तिम्रो?
अहिले 7 महिना पुरा लागेर 8 महिना लाग्यो।
8 महिना भनेपछि अब 1 महिनामा जन्मिनेवालामा छ।
हजुर,
उहाँले 5 महिनाको पेट हुँदै उहाँले जाहिर दिएको, त्यतिखेरै पक्रेको भए हुन्थ्यो होला, अझै पक्रिनु भयो। प्रहरी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ, उहाँलाई पक्रेर न्यायसम्म पुर्याइदिनु भएकोमा। यहाँनिर राष्ट्रिय मिडियाले पनि लेखिसकेको कुरा छ। गौरादामा 16 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेर गर्भवती बनाई फरार रहेका राई पक्राउ। झापा 28 साउन 2082 झापा जिल्लाको गौरादामा 16 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेर गर्भवती बनाई फरार रहेका राई पक्राउ परेका छन्। गौरादा नगरपालिका 9 झमक चोक बस्ने 50 वर्षीय डिकबहादुर राई आज पक्राउ परेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। राईले 2081 माघ महिनाको पहिलो हप्ताभित्र 16 वर्षीय नाबालिकालाई डर त्रास देखाई कर्णाली गरी गर्भवती बनाई फरार भएका थिए। राई विरुद्ध इलाका प्रहरी कार्यालय झिलझिलेमा गत जेठ 28 गते जबरजस्ती कर्णाली मुद्दा दर्ता भएको थियो। इलाका प्रहरी कार्यालय झिलझिलेबाट खटिएका प्रहरी टोली फरार राईको गोप्य रूपमा सुराग लगाई खोज तलास गर्ने क्रममा आज बिहान 10:50 उहाँलाई पक्राउ गरेको थियो। शिव 87 नगरपालिका 6 शिवगञ्जमा फेला परी पक्राउ गरिएको प्रहरीले जनाएको छ। शिवगञ्जमा हो, शिवगञ्जमा पक्राउ परेका राईलाई मुलुकी अपराध संहिता 2074 अन्तर्गत जबरजस्ती करणी कसुरमा जिल्ला अदालत झापामा उपस्थित गराई 5 दिनको म्याद लिई अनुसन्धान तथा कारबाही भइरहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ।
शिवगञ्जमा
दर्शकबिन, त्यसै गरी उहाँले चाहिँ न्याय नपाएको कुरा थियो। यहाँ चाहिँ अलिकति हाम्रो रक्षा मन्त्रीज्यूले पनि साथ दिनुभयो र सबैले साथ दियो। यहाँ लाग्छ त्यहाँका मेयर उपमेयरहरूले पनि साथ दिनुभयो। त्यस कारणले पनि सबैको सहजीकरण गरी र उहाँले पक्राउ गर्नु सफल भएको हो। र यस्तो 16 वर्षको बच्चालाई उहाँले जबरजस्ती कर्णाली गर्नु नपर्थ्यो, गर्नुभयो भनेर उहाँले आरोप लाउनु भएको छ हो।
हो।
अस्ति के के पो भन्नुभएको थियो, मैले अस्ति बिर्सेँ, उहाँले के के गर्यो अरे सुरुमा?
सुरुमा अब घरमा एक्लै हुन्थेँ, अनि कहिले टिभी हेरिरहेको हुन्थेँ, आउँथ्यो जबरजस्ती मुख थुन्थ्यो, कराउँथ्यो, धम्काउँथ्यो, भनिस् भने तँलाई मारिदिन्छु भन्थ्यो, कुट्थ्यो, हो त्यसरी धम्काउँथ्यो मलाई।
तिमी ठ्याक्कै 16 वर्ष मात्रै पुग्यौ?
हजुर।
तिमी त नाबालिकामा छ त अहिले त।
हजुर।
अब तिमी हुन त अब 16 वर्ष कति कमेन्टहरू आएको छ, 16 वर्ष पुगेकोले कसरी चाहिँ जबरजस्ती करणी गर्यो एउटा 50 वर्षकोले भनेर पनि कमेन्ट आएको छ, त्यसमा के भन्छौ तिमी?
मेरो गल्ती होइन, अब म घरमा एक्लै हुन्थेँ, घर गाउँ पातलो छ, अनि देख्दिनँ थिएँ आएको, आएर मुख थुन्थ्यो एक्कासी, अनि जबरजस्ती गर्थ्यो। म भनिदिन्छु भन्दा पनि तँलाई म धम्काउँथ्यो, तँलाई भनिस् भने मारिदिन्छु कुट्छु भनेर त्यसरी धम्काएको थियो।
ए अब तिम्रो अब पक्रिसक्यो होइन, उहाँलाई पक्रिसक्यो, के छ तपाईँलाई भन्नु?
हजुर। अब कानुनप्रतिको उसलाई उसको र मेरो खुन जाँच गरेर उयो निकालेर अनि उसलाई अब सजाय गर्नु पर्यो।
होस्, फेरि खुन जाँदाखेरि उसको मिलेन भने
होस्, मिल्छ।
मिल्छ, उही हो।
हजुर, उयो हो।
अब डिकबहादुर राई त आरोपित मात्रै छ अहिले त।
हजुर
अब यहाँ हामीले पनि आरोपितैले गरेछ, यहाँ सबै मिडियाले चाहिँ उहाँको छापछापी छापिदिएको पनि छ होइन, पक्राउ भइसकेपछि।
हजुर।
अब तपाईँको विचारमा उहाँले त्यो खुन, तपाईँको खुन चेक गरेको छ कि छैन?
एकचोटि गरेको छ खुन चेक
खुन कहाँ गरेको? खुन चेक कहाँ गरेको?
भद्रपुर हस्पिटलमा।
भद्रपुर हस्पिटलमा।
हजुर।
अब राईले तपाईँले के गरिदिए होस् भन्ने तपाईँको मनको कुरा के छ?
उसको छोरीलाई जति अधिकार हक दिन्छ यो बच्चालाई पनि त्यति नै दियोस् भन्ने चाहना छ।
चाहन्छ त्यो बच्चा अहिले पेटमा हुर्किरहेको बच्चालाई चाहिँ जति अधिकार उसको छोरीले छ त्यति दिनु पर्यो, जन्मदर्ता दिनु पर्यो, हक अधिकार दिनु पर्यो,
हजुर हजुर। जन्मदर्ता बनाइदिनु पर्यो, हक अधिकार दिनु पर्यो, बाउको नाम दिनु पर्यो।
मतलब बाउको नाम दिनु पर्यो भन्ने हो तपाईँको।
हजुर
अनि अब 50 वर्षीय ऊ त एउटा विवाहित हो, उहाँको त श्रीमती छ होइन।
हजुर हजुर
अब नेपालको कानुनमा फेरि दुईवटा श्रीमती बिहे गर्ने चलन पनि छैन र 16 वर्ष 17 वर्षकोलाई बिहे गर्ने चलन पनि छैन कानुनमा। त्यो चाहिँ के छ भने बालबालिका बाल विवाह भन्छ, त्यसमा नै जेल जान्छ।
हजुर
अब जबरजस्ती करानी नगरेको भए बा तपाईँ दुईजनै अब जेल जान्थ्यो कि ऊ चाहिँ सानो तिमी जस्तै भएको भए चाहिँ, अथवा ऊ चाहिँ अब उमेर पुगेको तिमी चाहिँ उमेर नपुगेको भएर तिमी जानु परेन होला मेरो विचारमा होइन।
हजुर।
नत्र मसिनो दुवैजना मसिनो भयो, दुइटैले लगेर सुधार बाल उमा राख्छ, त्यो कुरा थाहा चाहिँ छैन कानुन।
थाहा छ,
अनि त्यो थाहा छ भने अनि पेटमा बच्चा छ, यस झमेला हुन्छ, यसरी किन त्यसरी गरेको भनेर भन्नु भएन?
भन्नु भएन।
तिमीले भन्यौ न,
हजुर, मैले भन्दाखेरि त्यो वास्तै नगर्ने त्यो मान्छेले।
होस्दै नगर्ने।
हजुर।
त्यो दिनमा नै आउँथ्यो कि कति के गर्दै आउँथ्यो त्यो?
यस्तै दिनमै आउँथ्यो,
दिनमा चाहिँ आउँथ्यो, राति आउँदै थियो?
राति आउँदैन थियो।
राति त आमा आउँथ्यो होला नि त।
हजुर, घरमै हुन्थ्यो।
दिनमा आउँदाखेरि यसो त्यहाँ वरिपरिको दाइहरूलाई अथवा कसलाई बोलाइदिनु नि।
त्यो प्रायः अब सबै अब खेतीको थियो, कोही गाडीमा जाने, कोही यस्तै मिस्त्री काम गर्ने, कोही त्यस्तै गर्नुहुन्थ्यो। गाउँ यस्तो बाक्लो छैन, पातलो थियो। अनि हजुर, पातलो।
पातलो गाउँ थियो। ए अनि त्यहाँ चाहिँ तपाईँको दिनमा आउँथ्यो, कति बजे खास दिनमा चाहिँ कति बजे जहिले आउँथ्यो?
त्यस्तै कहिले 10-11 बजे, कहिले 11-12 बजे आउँथ्यो।
आउँथ्यो, दिउँसोभरि बस्थ्यो?
हजुर, दिउँसो आउँथ्यो।
दिउँसोभरि बस्थ्यो।
दिउँसो भए बस्दैन थियो, गइहाल्थ्यो।
उसले जबरजस्ती करानी गर्थ्यो, त्यहाँदेखि जान्थ्यो।
हजुर, जान्थ्यो।
त्यतिखेर तपाईँले गाउँलेले भन्दा टाढो थियो त्यो गाउँहरू होइन।
हजुर।
अनि कति पछि चाहिँ तपाईँले उजुरी दिनुभयो प्रहरीकोमा?
5 महिनाको पेट भएपछि मैले उजुरी दिएको।
ए 5 महिनाको पेट भएपछि उजुरी दिनुभयो।
हजुर।
अब तपाईँले उजुरी दिँदाखेरि चाहिँ के भनेर दिनुभएको थियो?
जबरजस्ती करनी गरेको हो भनेर उजुरी दिएको थियो।
दिएको थियो।
हजुर
तर पछि त बच्चा हुर्किँदै गयो पेटमा त, ऊ पक्राउ खाएन।
हजुर। पाएन उसले, पक्रिन पुलिसले पक्रिएन मान्छेलाई,
ए
पक्रिनै पक्रिएन। म खोज्छु अब यो के भन्छ उयो हुन्छ, तपाईँहरूको मुद्दा दर्ता हुन्छ, न उयो आत्तिनु, तपाईँहरूलाई म पुलिस मान्छेलाई खोजेर निकाल्छु भन्थ्यो पुलिसले। त्यत्तिकै 2-3 महिना खोजेन। अनि हामीले तपाईँलाई मिडिया बोलाएर अनि तपाईँहरू आएको 2 दिनमै मान्छे पक्राउ गर्यो।
म आएको चाहिँ 2 दिनमा मान्छे पक्राउ पर्यो।
हजुर, हामीले यसरी मिडिया लाएर मिडियामा हालेपछि पुलिसले 2 दिनमै मान्छे निकाल्यो।
त्यही त किन त्यत्रो महिना चाहिँ नपक्रेको रहेछ तिम्रो विचारमा?
अब पैसा खाएको थियो होला, त्यस्तै अब के गरेको थियो, वास्तै गरेन पुलिसले,
मस्तै गरेन।
वास्तै गरेन।
तर म आएको तिम्रो भिडियो भाइरल भएको छ,
हजुर, मैले पनि हेरेको थिएँ।
10 लाख हेरेछ, 1 मिलियनले हेरिरहेछ तिम्रो भिडियो।
हजुर
अनि अरूभन्दा पनि तिमीलाई साह्रै माया गरेर चाहिँ मानवीर राई हुनुहुन्छ, उहाँले सहयोग गर्नुभएको थियो तपाईँलाई,
हजुर, सबैलाई धन्यवाद मलाई सहयोग गरिदिनु भएकोमा।
किनभने तिमी नाबालिका हो, पछि त्यो पेटको बच्चा त बाउ चाहिन्छ होइन त, यो पेटको बच्चाले कसलाई बाउ दिने होइन?
हजुर हजुर।
त्यो पनि हो। अब उहाँको अब कानुनमा के के हुन्छ होइन, कानुन प्रक्रिया अनुसारै चल्छ। अब सबै बच्चाको पनि हक अधिकार होइन सुनिश्चित हुन्छ। अब मैले भिडियो उठाएपछि कति पटक प्रहरीले कल गर्यो,
तपाईँले भिडियो उठाएपछि त्यही दिन गरेको थियो प्रहरीले फोन,
के भनेर फोन गर्यो?
तपाईँहरूको मुद्दा दर्ता भइसकेको छ नआत्तिनु भनेर फोन गरेको थियो।
2-3 महिना अगाडि नै भएको नि भनेर भन्यौ न।
अब मम्मीहरू बोल्नुभयो।
ए मुद्दा त 3 महिना अगाडि भएको हो नि त, अहिले मात्रै हो भन्नु नि।
त्यो मम्मीहरू खै पुलिसले फोन, तपाईँहरू यहाँबाट गएपछि
के भएको थिएन मुद्दा दर्ता? होइन, दर्ता नम्बर त छ यहाँ, दर्ता नम्बर छ, पहिले नै गरेको हो, यहाँनिर दर्ता नम्बर छ।
यो हामीले यो कुरा सुन्ने बित्तिकै भोलिपल्टै हामी थानामा गएका।
दर्ता त पहिले गरेको थियो, यहाँ दर्ता नम्बर पनि त छ, चलानी नम्बर दर्ता नम्बर छ यहाँ। अनि त्यसो गर्दाखेरि अनि त्यसपछि मैले भिडियो उठाएको भोलिपल्ट फोन गर्यो।
त्यही दिन फोन गरेको थियो, त्यही दिन फोन गरेको थियो पुलिसले।
ए त्यही दिन फोन गर्यो पुलिसले?
हजुर।
कहाँदेखि फोन गरेको थियो? झापा?
यहीँ झापाकै पुलिसले फोन गरेको थियो।
त्यसपछि कति दिन पछाडि फोन गर्यो?
त्यस पछाडि तपाईँहरू यहाँ हामीले मिडिया लगाएपछि तपाईँहरूले यो हालेपछि, भिडियो हालेपछि त्यसको 2-3 दिन पछाडि फोन गरेको थियो, हामीले मान्छे भेट्टायौँ भनेर।
पक्रिसक्यौँ भन्यो।
हजुर, पक्रिसक्यौँ, हामीले थुनेका छौँ भनेर फोन गरेको थियो।
अब त्यत्रो महिना तपाईँको 5 महिनाको बच्चाको हुँदाखेरिसम्म कानुनी लडाइँ लडिराख्नु भएको थियो र पनि त्यो जो आरोपित पक्रिनु सफल भएको थिएन।
हजुर। थिएन।
अब तपाईँहरूले विश्वास गर्नुभयो हामीलाई र हामीले गरेको केही 1-2 दिनमै पक्राउ पर्दाखेरि तिमीलाई मनमा के लागिरहेछ अहिले?
हजुर। मलाई धेरै खुसी लागिरहेछ, तपाईँहरूले त्यसरी अब आउनुभयो, हामीलाई सहयोग गर्नुभयो, मिडिया अब भिडियो हालिदिनु भयो, भिडियो हालेपछि पुलिसले हेरेर मान्छे पक्रियो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, हामीलाई धेरै खुसी लागिरहेछ मलाई।
त्यही त, त्योभन्दा अगाडि अब 7 महिनाको 8 महिनाको बच्चा हुँदै गर्दाखेरि अब पक्रिएको थिएन आरोपितलाई होइन, नपक्रिँदाखेरि मनमा के भएको थियो तिम्रो?
हजुर। अब पक्रिँदैन होला पुलिसले भनेर त्यस्तै हुन्थ्यो। हामीले कति मिडियालाई बोलाउन खोज्यौँ आएन, अनि तपाईँहरू आउनुभएको रहेछ यहाँनिर भ्युटारमा, अनि त्यतिखेर यहाँनिर बोलाउनु भयो दादाहरूले, मामाहरूले, सबैले सहयोग गर्नुभयो हामीलाई। तपाईँहरू आएपछि यसरी हालेपछि मात्रै पुलिसले पक्रियो मान्छे।
अरू मिडिया थुप्रैले बोलाउनु भयो, आएन।
हजुर, आएन।
अहिले त पक्रिनेखेर त तुरन्तै मिडियाले थुप्रोले लेखेको छ त, यहाँनिर पक्रिसक्यो 16 वर्षीय चाहिँ बालिकाको चाहिँ जबरजस्ती करणी गर्नेले पक्रिसक्यो भनेर थुप्रोले समाचार लेखिरहेको छ। पहिला त्यतिखेर तपाईँ जब अप्ठ्यारोमा हुनुहुन्थ्यो त्यतिखेर कोही मिडिया आयो?
हजुर, आएन। आउँछौँ हामी भने आउँदै आएनन्। त्यत्तिकै बर्खा लाग्यो, बर्खा पछाडि आउँछौँ भने आएनन्। अनि तपाईँ
डराउँछ नि त, तिमी 16 वर्षको छौ, हामीले पनि अप्ठ्यारो हुन्छ, त्यो भएर तपाईँको गोपनीयता राखेको कुरा बुझ्यौ? किन हामीले तिम्रो अनुहार नदेखाएको त थाहा छ?
बालकै छु भनेर नदेखाउनु भएको तपाईँहरूले।
हामी पनि कानुनलाई सम्मान गर्छौँ, कानुनलाई हामी कानुन हो, कानुनलाई सम्मान गर्नुपर्छ, कानुनभन्दा ठुलो कोही हुँदैन। त्यो कारणले तपाईँको गोपनीयताको ख्याल गर्दै होइन, तपाईँलाई साथ दिँदै तपाईँको भिडियो मात्रै उठायौँ न,
हजुर हजुर, साथ दिन पनि दिनुभएको छ।
साथ पनि दिनु भयो।
हजुर
दर्शकवृन्द, म जहिले भन्ने गर्छु, मान्छेको भिडियो उठाएर भाइरल मात्रै गर्ने होइन, र अलिकति उहाँलाई पनि उनीहरू आउनुहुन्छ पीडितहरू, उनीहरूले के होस् भनेर हामीले पनि पहल चाल्ने गर्नुपर्छ। मैले जाने अनुसार चाहिँ सकिनँ भने पनि उहाँहरूको लागि कतिसम्म सकिन्छ त्यतिसम्म गर्ने हो हामीले। अब नसकेको खण्डमा त त्यो त छैन अप्सन, र पनि हामीले जहिले गर्दाखेरि पीडितको पक्षमै होस् भिडियो, पीडितको पक्षमै होस् यो सब कुरा भनेर हामी सुरुदेखि थाल्छौँ, अन्त्य गरेर छोड्छौँ होइन। अनि त्यो हो मैले जाने अनुसार चाहिँ। अब अन्तमा बहिनीले दर्शकले चाहिँ तिम्रो भिडियो मिलियनले हेरेछ, भाइरल भएको छौ, सबै दर्शकले कोहीले राम्रो कमेन्ट गरे, कोहीले नराम्रो गरे, कोहीले पक्रे छिटो जेल हाल्नु भने, कसैले 16 वर्षको केटीलाई कसरी भयो जबरजस्ती भने होइन, ऊ सबैलाई चाहिँ के भन्न चाहनुहुन्छ दर्शकलाई?
हजुर, सबैलाई धन्यवाद दिन चाहन्छु।
त्यसो भन्ने नै धन्यवाद दिन चाहनुहुन्छ जो
त्यस्तो नहोइन, नराम्रो भन्नेलाई होइन, राम्रो भन्नेलाई जसले मलाई सपोर्ट गर्नुभएको छ, जसले मलाई राम्रो भन्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
भन्छौ।
हजुर।
अब दर्शकको पनि ठुलो हात हुन्छ क्या।
हजुर।
अब भिडियो भाइरल भयो, पब्लिक भनेको चाहिँ एकदम ठुलो ऊ हुन्छ, पावर हुन्छ पब्लिकको अथवा दर्शकको पनि पावर हुन्छ।
हजुर।
तिम्रो बारेमा विभिन्नले चाहिँ प्रायः राम्रै भनेको थियो, किनभने अब 16 वर्षको छ, कानुन बुझ्ने राम्रै भनेको थियो। 16 वर्षको बच्चाको बाउ चाहिँ को हुने, अब पक्रेर जेल लाउनुपर्छ, त्यसलाई ठुलो ठुलो कारवाही गर्नुपर्छ भन्ने धेरैले लेखेको थियो। अझै पनि कमेन्ट गर्नुहुन्छ होला यहाँ, पहिलाको जति नै कमेन्ट गर्नुहुनेले भन्न चाहन्छु। ल दर्शकबिन, 7 महिनाको पेट चाहिँ यसरी छ उहाँको। अब 8 महिना भयो, भिडियो निकाल्दा 7 महिना थियो, अहिले 8 महिनाको भयो। अब चाहिँ यो चाहिँ बच्चा जन्मिनु आँटेको छ। यस कारणले पनि उहाँले अब न्याय पाउनुपर्छ भनेर नै हो कि उहाँलाई अब यहाँ हेर्नुहोस्, अब चाहिँ 8 महिनाको भएपछि उहाँको बच्चा जन्मिन आँटेको छ। अनि यो बच्चाको नाम कसको दिने त भनेर चाहिँ जो हुन्छ उहाँको आरोपित राई 50 वर्षीय राई पक्राउ भइसकेको छ। अब कानुनले के गर्छ भनेर तपाईँहरूले विचार गर्नुहुन्छ होला। उहाँ नै हो, हामीले उहाँको अनुहार गोप्य राखेको छौँ। पेट चाहिँ यसरी उहाँको एकदम 1 महिनामा अब उहाँको चाहिँ 9 महिनामा बच्चा जन्मिन्छ भने अब 8 महिना भयो, अब जन्मिन आँट्यो नि त।
हजुर।
अब तपाईँको पेट पनि अब देखियो नि त, 16 वर्ष नानीको नि पेट देखिँदो रहेछ।
हजुर।
अनि तपाईँले विश्वास मान्नुहुन्न भनेर मैले चाहिँ पेट चाहिँ देखाएको है त, सेयर गर्नु होला।